नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानल यस टेक्निकल प्लान्टमा। यदि तपाईँ हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तल रहेको रेड बटनमा क्लिक गरी सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईसँग आइपुगोस्। आजको भिडियोमा तपाईँलाई क्युआर कोड भनेको के हो, बारकोड भनेको के हो र यो कसरी आफैले पनि तपाईँ बनाउन सक्नुहुन्छ भनेर जानकारी दिन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला क्युआर कोड भनेको के हो भन्ने कुराको जानकारी दिन चाहेँ। क्युआर कोडको फुल फर्म हुन्छ क्विक रेस्पोन्स कोड र यो क्युआर कोडभित्र चाहिँ कुनै हामीले इन्फर्मेसनहरू राख्न सकिन्छ। यो भित्र जस्तै तपाईँको नाम भयो, ठेगाना भयो, एड्रेस भयो, यो भित्र कुनै स्टोरी भयो र यो चाहिँ हामी डाइरेक्टली पढ्न अथवा रिड गर्न सक्दैनौँ यो भित्र रहेको इन्फर्मेसनलाई, जसलाई रिड गर्नका लागि हामीलाई स्पेसल मसिन अथवा स्क्यानरको जरुरत पर्दछ, जुन तपाईँहरूले प्ले स्टोरमा गएर क्युआर कोड स्क्यानर सर्च गरेर स्क्यान गरेर पनि त्यहाँभित्र रहेको इन्फर्मेसनलाई हेर्न सक्नुहुन्छ र त्यो तपाईँले आफै पनि क्रिएट गर्न सक्नुहुन्छ, जुन म तपाईँलाई पछाडि लाइभ गरेर देखाउनेछु। त्यसै गरी अर्को आउँछ बारकोड। बारकोड पनि यस्तै एक प्रकारको कोड हो जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। यो भित्र पनि कुनै इन्फर्मेसन राखिएको हुन्छ जुन हामीले डाइरेक्टली पढ्न सकिँदैन, जसलाई पढ्नका लागि हामीलाई स्पेसल मसिन अथवा स्क्यानर डाउनलोड गर्नुपर्ने हुन्छ। फोनबाटै रिड गर्नका लागि प्ले स्टोरमा गएर बारकोड स्क्यानर सर्च गर्नुभयो भने तपाईँले त्यो स्क्यानर पाउन सक्नुहुन्छ र त्यसलाई सजिलै स्क्यान गरी त्यो भित्र रहेको इन्फर्मेसनहरूलाई हेर्न सक्नुहुनेछ। अब भने म तपाईँलाई आफैले कसरी बारकोड जेनेरेट गर्न सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईँ आफ्नो मोबाइलमा नेट कनेक्ट गर्नुहोस्, त्यस पछाडि गुगलमा गएर सर्च गर्नुहोस् online barcode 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 generator GENERATOR generator। त्यसमा सर्च गर्नुहोस् र त्यसलाई स्क्रोल डाउन गर्दै जानुहोस्। स्क्रोल डाउन अलिक तलतिर त्यहाँ एउटा जुन यो सिग्नल बारकोड जस्तो त्यो सिग्नल त्यहाँ देख्न सक्नुहुन्छ, त्यो भित्र जानुहोस्। त्यसपछि यस्तो खालको इन्टरफेरेन्स खुल्छ। त्यहाँ गएर अब तपाईँले कस्तो खालको कोड बनाउन चाहनुहुन्छ, तपाईँ क्युआर कोड हो कि बारकोड हो कि त्यो कोड तपाईँले चुज गर्नुहोस्। अब त्यहाँ कोड कस्तो खालको चाहिन्छ तपाईँलाई, जस्तै म अहिले क्युआर कोड बनाउन गइरहेको छु र तपाईँ त्यहाँ कस्तो खालको टेक्स्टहरू लेख्न चाहनुहुन्छ। जस्तै मैले यहाँ रेगुलर टेक्स्टमा लेखेँ hello EVERY sorry every BR BODY body everybody नमस्ते NAMASTE नमस्ते भनेर एउटा लेखेँ इन्फर्मेसन अथवा यो भनौँ यसमा भएको टेक्स्ट लेखेँ मैले र यसलाई जेनेरेट गरेपछि यहाँ हेर्नुहोस् एउटा क्युआर कोड जेनेरेट भएको छ। यो क्युआर कोडभित्र के छ त भन्दाखेरि यसलाई स्क्यान गर्ने हो तपाईँले भने यहाँभित्र हुन्छ हेलो एभ्रीबडी नमस्ते भन्ने इन्फर्मेसन चाहिँ यहाँभित्र राखिएको छ। जस्तो तपाईँले यसलाई अब सेभ पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ, ओपन पनि गर्न सक्नुहुन्छ है। जस्तै अहिले मैले यहाँलाई यहाँनिर सेयर गरेँ, हेर्नुहोस्। अब सेयर केमा सेयर गर्ने हो, फेसबुक, मेसेज, टिकटक, तपाईँ केमा यो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। डाउनलोड इमेज भन्ने अप्सनमा गएर है के गर्ने हो तपाईँले त्यहाँबाट आफूलाई मन लागेको कुरा गर्न सक्नुहुन्छ। र यो किन बेसिकली प्रयोग हुन्छ भन्दाखेरि कुनै इन्फर्मेसनहरू चोरी हुनसक्छ, झट्टहरूले हेर्दा थाहा नपाउने, यो भित्र रहेको कुराहरू सबैले पढ्न नसकुन् भन्ने तरिकाले चाहिँ यसलाई बनाइएको हुन्छ। जस्तै अब म यहाँ एउटा बारकोड बनाउँदैछु। बारकोड मैले यहाँनिर टाइप गरेँ र त्यो बारकोडभित्र राख्न चाहेको इन्फर्मेसनलाई मैले नम्बरिङ गरेँ र क्रिएट गरेपछि अब यसले मलाई एउटा बारकोड जेनेरेट गरेर तल ल्याइदिन्छ, हेर्नु त। र यो बारकोड हाम्रो आइसकेको छ। तपाईँले आफूलाई जे मन लागेको नम्बर त्यहाँनिर लेखेर आफ्नो बारकोड बनाउन सक्नुहुन्छ। यसरी नै आएर तपाईँले यसलाई सेभ पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ है। तपाईँले आफूलाई मन लागेको कुरा, जस्तै मैले यसलाई डाउनलोड गरेँ र डाउनलोड हुँदैछ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा डाउनलोड भइसकेको छ, एउटा हुँदैछ है। र यो भनेको अघि हाम्रो डाउनलोड भएको क्युआर कोड भने यहाँ अर्को छ हाम्रो डाउनलोड भएको बारकोड, हेर्नुहोस्। र यसरी हामीले क्युआर कोड र बारकोड आफैले पनि जेनेरेट गर्न सकिन्छ।